आध्यात्मिक तथा नैतिक जीवनशैलीलाई व्यवहारमा उतार्ने उद्देश्यले दैनिक जीवन धर्म अभ्यास विषयमा धर्मचर्चा कक्षा सम्पन्न भएको छ। विमोकुसुमा महाविहारद्वारा देश विदेशमा रहनुभएका नेपाली भाषी सङ्घ सदस्यहरूलाई लक्षित गर्दै सञ्चालन गरेको शनिबारको कक्षामा एसडी ईश्वर श्रेष्ठले महायान बौद्ध परम्परामा अभ्यास गर्नको लागि के के कुरामा आवश्यकता छन् भन्ने बारे जानकारी दिनुभएको थियो। सो क्रममा उहाँले वैरोचन सप्ताङ्ग आसन लगायतका ध्यान विधिबारे जानकारी दिनुभएको थियो।
छवटा ठाउँमा चाहिँ हाम्रो जुन चाहिँ अज्ञान वायु बहने नाडी हो, त्यहाँ अज्ञानको वायु पनि बहन्छ भन्छ कि। एउटा चाहिँ यहाँ हुन्छ, यो जुन चाहिँ हाम्रो अनामिका छ नि, यो रिङ फिङ्गरको तलपट्टि हुन्छ। अर्को यहाँ हुन्छ। अर्को चाहिँ हाम्रो ठ्याक्कै यो जुन चाहिँ के भन्छ यसलाई, पेल्भिक गर्डल भन्छ नेपालीमा, के भन्छ, काख होइन, हाम्रो यो यहाँ साइडमा हुन्छ। अनि यसलाई चाहिँ यसले दबाउनु पर्ने हुन्छ यसरी होइन, यसरी। अनि साइड साइडको नाडीलाई यसरी दबाउनु पर्ने हुन्छ। अनि यो यसरी बस्ने हुन्छ। तर अब त्यो चाहिँ सम्भव हुँदैन। अनि त्यसले गर्दाखेरि हामीहरूको अब जेनरल वैरोचन सप्ताङ्ग आसन चाहिँ यसरी हातलाई यसरी राखेर बस्ने हो होइन, या यसरी राखेर बस्ने, ढाड सिधा भयो होइन। भनेपछि पहिलो पोइन्ट, दोस्रो हातको पोइन्ट, तेस्रो तपाईँको हाम्रो पेट, चौथो काँध, अब पाँचौँ चाहिँ घाँटी है, सिरियलले माथि आउने है। घाँटी गर्दन चाहिँ के गर्ने भन्दाखेरि अब कसैको कोही मान्छे यसरी बस्छ, कोही मान्छे यसरी बसेर आउँछ होइन, यो नगर्ने। यसलाई सकेसम्म सिधा राखेर अनि यो चिउँडो चाहिँ गर्दनतिर हल्का हुक जस्तो भन्छ होइन, त्यसरी गरेको हुनु पऱ्यो है। अनि अब छैटौँ पोइन्ट चाहिँ हाम्रो जिब्रो कहाँ राख्ने होइन। जिब्रो चाहिँ अब यसमा परम्परा अनुसार अलिकति भेरिएसन छ। तपाईँको निङमा परम्परामा मैले सुनेको अनुसार चाहिँ उहाँले जहिले पनि के गर्छ, मुखलाई बन्द नगर भन्नुहुन्छ क्या, हल्का खोल, यो ओठलाई हल्का खोल्ने, दाँतलाई दुईवटा दाँतलाई नटास्ने, अनि मुख खोलेरै, कतिले मुख खोलेर ध्यान गर्नुहुन्छ उहाँले, सास र मुख दुइटाले श्वास फेरेर, नाक र यसरी मुख दुइटाले सास फेरेर ध्यान गर्नुहुन्छ।
ध्यान अभ्यास अत्यन्त महत्त्वपूर्ण भएको बताउनु भएर ध्यान मार्फत मानिसले आफूलाई आन्तरिक रूपमा चिन्न र धर्मको वास्तविक सार जीवनमा उतार्ने यो कक्षा अत्यन्त उपयोगी भएको उल्लेख गर्नुभयो। सो कक्षा पहिलो सत्र अन्तर्गत प्रत्येक नेपाली महिनाको दोस्रो शनिबार भौतिक र दोस्रो सत्र अन्तर्गत चौथो शनिबार अनलाइन माध्यम मार्फत आयोजना हुँदै आइरहेको छ। नेपाल तथा विदेशमा रहनुभएका नेपाली भाषी सङ्घ सदस्यहरूलाई लक्षित गरी विमोकुसुमा महाविहारमा सञ्चालन गरेको सत्र नेपाली समय अनुसार बिहान 8 बजेदेखि 9:30 बजेसम्म सञ्चालन भइरहेको छ।